वृत्त सब हटाउने, खुसी हुँदै योगमै रमाउने। कोटि प्रणाम गुरु देवलाई गर्दै योगको फुलबारीमा म डुलौँ कसरी, योगको फुलबारीमा म डुलौँ कसरी, गुरुदेवको गुणगान म गाउँ कसरी, म गाउँ कसरी, आज योगको बयान म गरौँ। सबको ठुलो धन योगमाय खुसी जन जन, प्रभुसँग अटुट नाता जोड्दै ओम चरणको ध्वनि म भुलौँ आज योगको।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू तथा सम्पूर्ण साधक साधिकाज्यूहरूमा म विष्णु छेत्री तथा यस।
चाडपर्वमा तपाईँ हामीले अलिकता विशेष ध्यान पर्ने कुराहरू, विशेष त खानपानको चाडबाड हो यो। खानपानलाई अलिकता विशेष ख्याल गरिदिनु होला, किनभने र एकदमै आनन्द र यो खोलहरू पनि पुरा सेताम्य भएको देखेर झन् खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने आफ्नो लागि हो, आफ्नो स्वास्थ्यको लागि हो। र समय पनि छैन। न ल।
रावण एउटा खेती गरेपछि केही गर्न नपर्ने, मकैको खेती गरेपछि धान त्यहीँ छ, कपडा त्यहीँ छ, उखु त्यहीँ छ, फल त्यहीँ छ, तेल त्यहीँ छ, सबै चिज भएको मकैको खेती गरे केही गर्न नपर्ने, त्यस्तो गराउने सोच गर्थ्यो रे। स्वर्गमा जान सक्ने सिँढी बनाउने, त्यसका धेरै योजनाहरू थिए भन्ने कुरो, त्यस्तो शक्ति राख्थ्यो रे रावणले। तर।
बेलुकाको कार्यक्रम तय अनुसार हामी केही समय अगाडि जानुपर्ने भएको कारणले गर्दा आफ्ना छोटा छोटो शुभकामना राख्न चाहन्छु। विशेष गरेर आउँदै गरेको नेपालीहरूको महान चाडपर्व विजयादशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको बिचमा त म करिब करिब हजुरले नआए भने पनि माया ममता हुँदो रहेछ, बेला बेला आउने गरेको छु। तपाईँहरूले पनि यसरी माया ममता गर्नुहुनेछ। हामीले पनि आज सकिन्छ सक्दो माया ममता र स्नेह गरेर यस अति सुन्दर कलालाई व्यवस्थापन गर्नुहुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। जसरी आउनुभएको छ, जसरी माया गर्नुभएको छ, बेला बेला अझै पनि तपाईँ हाम्रो माया ममता नजिक भइरहनेछ, रहिरहोस्। र जुन बिरुवा रोपेका छौँ त्यो बिरुवालाई हुर्काउने काम हजुरले पनि गर्नुभएको छ। आज पनि त्यो बिरुवालाई मल जल राखेर हुर्काउनमा अहम भूमिका रहनेछ भन्ने कुरा मेरा दुई शब्द यही।
साधना केन्द्रको आयोजनामा।
शुभकामना विजयादशमी तथा शुभ दीपावली छठ पर्वको सुअवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, विभिन्न पदमा।
को दिन आजको सुखद बितोस्। गणेश भगवान की योग साधनाको आजको योग आनन्दको हात्ती खौवा योग साधना केन्द्रको।
उनीहरू पहिला जङ्गलमा बस्थे र उनीहरूले जहिले पनि भिक्षा मागेर खान्थे। जङ्गलमा केही पनि नहुने भइसकेपछि भिक्षा माग्न गाउँमा जानु पर्यो। गाउँमा जाँदा त्यसपछि खानको लागि त गाउँमा जानु पर्यो, ती ब्राह्मणलाई पनि ती ऋषिमुनिलाई पनि गाउँमा जानु पर्यो। अनि उनी खानको लागि भिक्षा माग्न एक गर्दै जानुहोस्। अनि ती ब्राह्मण भिक्षा माग्न गाउँमा जान्छ। गाउँ गइसकेपछि एउटा भन्छन्, पहिला घरको गेटमा गएर अथवा घरको आँगनमा गएर भिक्षा देही भिक्षाम देही भनेर तीनचोटिसम्म भन्छन्। त्यसपछि त्यो घरको मान्छेले सुन्दैनन् अथवा कसैले नसुनेपछि बाहिर निस्किनुहुन्छ र उहाँले मलाई अहिले फुर्सद छैन तपाईँलाई भिक्षा दिनलाई, एकैछिन बस्नुहोस्, म केही छिनपछि आउँछु भनेर ती महिलाले उनलाई, ती ब्राह्मणलाई, ती ऋषि मुनिलाई कुराउँछ। श्रीमान बिरामी हुनुहुन्छ, सासू ससुरा बिरामी हुनुहुन्छ, म बिरामीको सेवा गरिरहेकी छु, त्यसै कारणले गर्दा मलाई अलिकति टाइम दिनुहोस् भनेर जब महिलाले भन्छन्, त्यसपछि ऋषिमुनि अथवा ती ब्राह्मण त्यहीँ प्रतीक्षा गरेर, ती महिलाको प्रतीक्षा गरेर अथवा भिक्षा कति बेला ल्याउँछ भनेर रिसाइसकेपछि चर्को चर्को स्वरमा उनले भिक्षाम देही भनेर पुनः फेरि चिच्याउन थाल्छ। त्यसपछि फेरि पनि ढिला हुन्छ ती महिलालाई आउन। अनि ती
अनि नि एउटा मान्छे आएर सोध्यो कि तिम्रो नाम के हो भन्यो। थाहा छैनलाई थाहा छैन भन्यो, थाहा छैन भन्यो, त्यसको नाम नै थाहा छैन थियो, थाहा छैन भन्यो। अनि चाहिँ नाम सोध्ने मान्छे।
Back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small. Way back before we blew it all. Take me back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small. Way back before we blew it all. Too many things going on, I can't keep track of them all. From people dropping a bomb to people putting up walls. I feel like life is on hold, perception stuck in a vault. I know that time can heal all, but how much time till we fall? It's awfully chilly outside when there's no shelter to hide. When everything is a lie, you'll find that out in some time. But when the things on your mind are all considered a crime, communication aside, we'll all just fight till we die. Is this an argument or just the start of it? Either way, I don't wanna be a part of it. Can I just get some space? I don't have the heart for this. I can't be picking up the pieces, fixing scars from this. Is this an argument or just the start of it? I wanna drive away so I can be so far from it. I wanna find a place where no one breaks their promises, or maybe drown myself in something that is bottomless. Take me back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small. Way back before we blew it all. Take me back to a place where I felt at home. Take me back to a day when we weren't alone. Take me back to an age when the world felt small.
है। अब गहिरो श्वासलाई भित्र भर्छौँ, पुरै भर्छौँ, छातीभित्र, छाती माथि पेटभित्र पुरै पुरै फाल्छौँ, पुरै भर्नुहोस्, पुरै, कन्जुसी नगर्नुहोस्, पुरै भर्नुहोस्, पुरै फाल्नुहोस्। यसलाई हामी के भन्छौँ? भस्त्रिका प्राणायाम। पुरै भर्नुहोस्, पुरै फाल्नुहोस्। लाभ दिनको लागि जिउलाई यसरी मोड्नुहोस्, टोप्प तर्कुलमा टच गर्नुहोस्, यसलाई हामी खेचरी मुद्रा भन्छौँ। र श्वास तान्दा मलद्वारलाई पनि माथि खिच्नुहोस्, यसलाई अश्विनी मुद्रा भनिन्छ। र श्वास छोड्दा मलद्वारलाई पनि फुकाउनुहोस्। जब प्रक्रिया हुन्छ तब मलद्वार र गुदद्वारमा हुने जुन जति पनि समस्याहरू छन् त्यसमा सहजता हुन्छ। यदि त्यस्तो कुनै समस्या छ भने हामी खाना खाएको एक घन्टापछि अघिपछि पनि यो प्रक्रियालाई अपनाउन सक्छौँ। र हेर्नुहोस् तपाईँको जीवन कति सहज छ। सम्पूर्ण कुराहरू हामी आफैमा छ। भगवान प्रकट ईश्वरले जीवन आनन्दमय जीवन हो, आनन्दको लागि हामी आएको, आनन्दमय हामी जाने। त्यसैले हामीले जीवनको रहस्य बुझ्ने, यथा ब्रह्माण्डे तथा पिण्डे, यस ब्रह्माण्डमा जे छ यो यही पिण्डमा पनि छ। त्यसैले हामीले यसको रहस्य बुझ्नलाई यही पिण्डको रहस्य बुझ्नु उपयोग हुन्छ। त्यसैले हामीले जब हामी यो योगको साधना एउटा व्यायाम र प्राणायामको प्रक्रिया मात्रै होइन, जीवनलाई समग्र रूपमा बुझ्ने प्रकृति हो, जीवनलाई समग्र रूपमा स्वस्थ बनाउने प्रकृति हो, जीवनलाई। त्यसैले यस अर्थमा बुझ्नु। गहिरो श्वास, लामो प्रश्वास। कुनै पनि प्रक्रियाहरू तीन विधिबाट गरिन्छ, सुस्त विधि, मध्यम विधि र तीव्र विधि, आफ्नो शरीरको अवस्था अनुसार। गहिरो श्वास, लामो प्रश्वास, लामो प्रश्वास। फेरि यो पनि वायु, यो हिन्दीमा एउटा उखान छ, 100 दबा एक हवा। हेर्नुहोस्, लहराउन् चिन्तनका लहरहरूका पताका फहराउन्। जीवन द्वीप हरेक दिन उत्सवमय बनोस्, जीवन द्वीप हरेक दिन उत्सवमय बनोस्। पाइलाहरू गतिशील भई ऊर्जाशील चलोस्, पाइलाहरू गतिशील भई ऊर्जाशील चलोस्। स्वयंको अनुभवले शीलमा कमी नहोस्, अल्प ज्ञानले अहमताको गतिमा नबढोस्, अल्प ज्ञानले अहमताको गतिमा नबढोस्। स्वयंको अनुभवले शीलमा कमी नहोस्, स्वयंको अनुभवले शीलमा कमी नहोस्। विचारका।
योग शिविर आउन साथी मिली हाँस्नलाई, अशान्ति र दुःखलाई साँच्चै भगाउने, अशान्ति र दुःखलाई साँच्चै भगाउने, तन मन शान्ति भई लक्ष्य
सोच्यो। अनि उता गुरुले फेरि के गर्दै गरे भने, हे भगवान, यति बिहानै त्यहाँभित्र गएर केही दान गर्छु, म त्यो गुरुसँग केही शिक्षा लिन्छु भन्दाखेरि पालेले जान दिँदैन। हेर्नुहोस्, पालेले जान नदिएपछि पालेलाई उनले के भने भने, जाऊ भित्र गएर महात्मासँग सोध कि मान्छे यसरी तपाईँको भक्त आइरहेछ, आउन दिने कि नदिने भनेर सोध। सोध्न गए, उनले भने कि आउन देऊ। त्यहाँ दान गरिसकेपछि अझ त्यसैमा पनि यमराजले पठाएका बलि राजाका सन्तानहरूलाई तिमीले घरमा आएको बेलामा दान गरेर पठायो भने तिमीले जानी नजानी गरेका पाप कर्महरू सबै नष्ट हुनेछन् भनेर महात्माले उहाँलाई के गर्नुभयो, सल्लाह दिनुभयो। त्यसै अनुसार हाम्रो घरमा कार्तिकको महिना बलि राजाले पठाएका प्रभु हे ईश्वर, हे परमात्मा, हे बलि राजाका दूतहरू हो, मेरो सम्पूर्ण पापहरू नष्ट गरिदेऊ भने हामीले कार्तिकका महिना भैली खेल्न आएकालाई हामीले बलि राजाका दूतहरूलाई, यमराजका दूतहरूलाई दान दिएर पठाएपछि सब कर्म नष्ट हुन्छ भनेर त्यतिखेरबाट यो भैली खेल्ने चलन परापूर्वकालदेखि चलिआएको हो भन्ने कथा यसमा छ। र अब संजोगवश कस्तो भयो भन्नुहुन्छ भने ती प्रवचन दिने गुरु, विख्यात गुरु र खसीको मासु बेच्ने भगवानले भन्नुभयो। भन्दै सप्तऋषिले के भन्नुभयो भने, हे विष्णु भगवान, कि त हजुरले दिएको आशीर्वाद लाग्दैन भन्नुहोस्, यदि लाग्छ भने यो बालकको उमेर जम्मा आज अब एक महिना बाँकी छ, एक महिनामा के हुन्छ? अब यसलाई त ब्रह्माजीले त 5 वर्षको आयु दिनुभएको रहेछ, आयु सकिन लागिसक्यो भनेपछि विष्णु पनि समस्यामा परे। विष्णु फेरि कैलाशमा लगे शङ्कर भगवान कहाँ, शङ्कर भगवान कहाँ लग्ने बेला शङ्कर भगवानलाई पनि विष्णु ढोगेपछि बच्चाले पनि ढोग्यो। बच्चाले ढोग्दै गर्दा शङ्कर भगवानले पनि दीर्घायु भव, चिरञ्जीवी भव, आयुष्मान भव भनेर बाँचिरहे, तिम्रो आयु लामो आओस् भनेर आशीर्वाद दिनुभयो। भन्दा विष्णु भगवान के भन्नुहुन्छ, तपाईँ के आशीर्वाद दिनुहुन्छ? कि चाहिँ मेरो आशीर्वाद लाग्दैन, म त्यत्तिकै आशीर्वाद दिए हो भन्नुहोस्, होइन भने यो बालकको आयु त अब एक हप्ता मात्रै छ, एक हप्तापछि बालकको आयु त सकिन्छ। ब्रह्माजीले त्यही भन्नुभएको छ, सृष्टिकर्ता जो हुनुहुन्छ भनेपछि शङ्कर भगवानले फेरि बच्चालाई लगेर ब्रह्माजी कहाँ पुग्नुभयो। पुग्दाखेरि शङ्कर भगवानले पनि दण्डवत गर्नुभयो अनि बच्चाले पनि दण्डवत गर्यो, ढोग्यो। ढोग्दाखेरि ब्रह्माजीले चिरञ्जीवी भव, आयुष्मान भव, दीर्घायु भव, तिमी 100 वर्ष बाँचे भनेर भन्दै गर्दा अनि बल्ल शङ्कर भगवानले भन्नुभयो, हजुरले त यसलाई त 5 वर्ष मात्रै आयु दिनुभएको थियो, अब एक हप्ता बाँकी थियो, अब 100 वर्ष भनिदिनु भयो। अब कि त यो मेरो आशीर्वाद लाग्दैन भन्नुहोस्, झुट्टा हो भन्नुहोस्, होइन भने यो आयु फिर्ता गर्नुहोस्। धन्य भगवान, यो बालकको संस्कारले आज मैले दिएको वचन आयु फिर्ता लगेर मैले आशीर्वाद दिएँ, यो मेरो आशीर्वाद लागोस् र तिमी 100 वर्षसम्म बाँचे भनेर बालकलाई 100 वर्ष आयु दिएर घर पठाए। त्यतिखेरबाट ढोग्नुपर्छ, जसले ढोक नमस्कार गर्छ त्यसको आयु लामो हुन्छ। त्यही भएर आजदेखि हाम्रा बालबच्चालाई संस्कारी बनाउनुहोस्, सबैले आशीर्वाद दिनुपर्छ।
छठ पर्व को शुभकामना सम्पूर्ण हाम्रो साधक साधिकाज्यूहरूलाई र हजुरहरूको घरमा विजयादशमीको जय नवदुर्गाले सबैको घरमा रक्षा गरून्, सबैको भरिपूर्ण होस् र सबै विजयादशमी तथा दीपावली छठ पर्वलाई सबैलाई राम्रो होस्, सुखमय जाओस् र हाम्रो योगमा सम्पूर्ण साधक साधिकाहरू पनि हाम्रो योगमा सधैँ जोडिनुहुनेछ भन्दै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली छठ पर्वलाई शुभकामना दिँदै बिदा हुन्छु।